हेर्नुहोस् है साथीहरू, मलाई केही गर्नु लाउँदैन, के मुख हुनेले बेर लाउँदैन अरे मम्मी। खानेकुरा बाटैमा खानुलाई। माङ्तेवा कहाँ जाने त? लु जा ममाको, ममाहरूको छाता भन्। हेलो एभ्रिवान, नमस्ते एन्ड सेवा। अनि म चाहिँ आज चाहिँ एकदमै पानी परिरहेको छ दिउँसो नै, अहिले चाहिँ 12-1 बजिरहेको छ। अनि म चाहिँ बहिनीले कोसेली पठाएको छ अरे, अनि त्यो लिनु जाँदैछु। अनि त्यतिकैमा मैले भिडियो पनि सुरु गरिहालेँ। अनि पानी परिरहेको छ, अनि माथिसम्म मिसले ल्याइदिनु भएको छ सामान चाहिँ, मिसलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यति टाढादेखि बोकेर दुःख गरेर ल्याइदिनु भएको छ, ओल्लोनु भयो। अनि भन्दै अहिले चाहिँ म सामान लिनु जाँदैछु। अनि त्यहीँ मेरो पुरानो भिडियोहरू पनि म अपलोड गरेर आउँछु, वाइफाई पनि छ नि त त्यहाँ। अनि ए तर लाइन पो गइरहेको होला। त्यही हो साथीहरू, दिउँसो दिउँसो पानी पर्ने बानी भएको छ, पानी परिरहेको छ अहिले पनि। अनि त्यही हो, दिउँसो चाहिँ त्यति पर्दैन थियो, आज चाहिँ परिहाल्यो। फुपा के गर्दै हुनुहुन्छ? ए फुपा, कुखुराहरू पनि भागो है भागो। हेर्नुहोस् है साथीहरू, कोदो बारी, धन्न कोदो चाहिँ गोडिसक्यो सबैजनाले, यता हाम्रो छिमेकीहरूले पनि। अनि म चाहिँ अब सामान लिएर फर्किन्छु। ल त साथीहरू, म चाहिँ अहिले रोडमा आइपुगेको छु। पानी परेर यस्तो हालत खराब भइरहेछ दिनको चाहिँ। झोला लिएर जाँदैछु म चाहिँ। अब चाहिँ म पुग्न आँटेको छु। अब यहाँ पर्खिराख्नु भएको होला मिसले, बिचरा बोकेर नि ल्याइदिनु। अनि पर्खिनु नि बाटो त भयो पक्कै पनि, त्यही पनि मैले पर्खाइदिएँ। अब म पुग्न आँटेँ, अब 2 मिनट लाग्छ। म एकैचोटि गएर पुगेर देखाएँ तपाईँहरूलाई। फुपा अहिले यहाँ ललिता मिस आउनु भएन? ए उताबाट आउनु भएको, गाडी आएकै छैन होला नि त्यसो भए।
आइपुग्नु आँटेको होला।
अँ ल, यहीँ राखिराख्छु ल यो झोला। औ त्यहाँ लिनु जानु पऱ्यो 0 पोइन्टमा। उयो पर उसको भारीहरू होला, ल्याइदिनु पऱ्यो। साथीहरू, म चाहिँ मिस आइपुग्नु भएको रहेछ त्यहाँ। अनि यो पर 0 पोइन्टमा लिन जाँदैछु। उहाँको भारी पनि अलि होला, त्यही भएर थोरै भए पनि सजिलो हुन्छ भनेर म चाहिँ जाँदैछु है त। अनि त्यही हो, उहाँ चाहिँ बजार जाने काम थियो, त्यही भएर जानुभएको थियो। अनि हाम्रो सामान चाहिँ अस्ति नै आएको, अनि आउने मान्छे नभएर लिन जानु नभ्याएर हो आज उहाँलाई ल्याउनु लगाएको। त्यही भएर सामान चाहिँ यति नै कि? ए यो सबै त हाम्रो त होइन होला नि, यो सबै त होइन होला नि हाम्रो। ए यसपालि त अलिक थोर रहेछ।
भन्दा हेर्नु न,
सधैँ त जेब्रा जेब्री खोइ म बोक्छु।
यहाँभित्र हालेको छु।
ए खै ल्याउनु नै म बोक्छु।
भित्रै हालेर रहेछ फेरि तपाईँको सामान लिनु।
ए हुन्छ हुन्छ।
यसो कतार गइरहेको जस्तो लाग्छ।
बिचमा आमा जस्तो अघि पो फोन हुँदा म त उयो अघि फोन गर्नु हुँदा नि, अनि म त बिचमा आमाको निस्केको कि के हो भन्छ।
आइपुग्ने नै गाडी पर्थ्यो।
मान्छे भेट्नु साह्रो नि।
अहिले मान्छे धेर भयो फेरि।
ए पर्खिनु लागेको थियो होला मान्छेले।
त्यो सामान ल्याएकै भएन, दुईवटा गाडी चाहिँ ल्याएको नानी छोरा तिनजना, अनि अरू मान्छे त छजना धेरै भएको।
ए ए नअटेर
भोलि राधा त्यस्तो बाउको काम हाल्नु फोटो चाहिँ नानी निकाल है बुनु। अब म यो कन्ठा च्यालेन्ज उयो भएको होला।
त्यसरी गर्नु नि तपाईँ ह्याङ गर्दै।
छु अहिले चाहिँ मेरो जेठा सोल्टी, कान्छा सोल्टी, कान्छा सोल्टीले झन् चाखै भाँचिहाल्यो। दादा रे दादा, दादाले चाहिँ गएर मारिहाल्छ अरे।
धन्यवाद खाजा खुवाउनु भएकोमा।
अनि नानाहरू पनि आलु बोकेर आउनु भएको रहेछ, उहाँहरूसँग बसियो। नानाले बिउ पनि दिनुभयो, त्यो नि खाइहालियो। धन्यवाद नानालाई पनि।
धन्यवाद।
अनि सोरज सोल्टीले चाहिँ घाँस ल्याउँदै हुनुहुन्छ। अनि दादाको एउटा खबर भन्छु भन्थ्यो कान्छाले, दादाले घरमा गएर मारिहाल्छ अरे।
बहिनीले
त्यही भएर भनेन, तर म कुनै दिन सोध्ने छु गुपचुपमा।
मारिहाल्छ नि भन्यो भने त्यहाँ
म भन्दिनँ नि त उसलाई।
उनीहरू त हिँडिरहेको छ बहिनी, तँलाई गर्छ यस्तो मजा आउँछ।
जेठा सोल्टीलाई चाहिँ भिडियोतिर आउनु, क्यामेराको अगाडि आउनु एकदमै रिस उठ्छ को नि। पछि उसको मोबाइलमा स्टोरेज फुल हुने गरी खिच्नुलाई होला। त्यही हो साथीहरू, मैले चाहिँ बहिनीले पठाएको कोसेली नि ल्याइसकेको छु, रिसिभ गरिसकेको छु। फेरि पनि Lalita Miglani thank you so much. अनि याङजुनलाई पनि यत्रो टाढोबाट यत्रो सामान गरुङको छ त यो पनि ल्याइदिएकोमा। अनि भारी भयो। अनि मम्मीहरू चाहिँ हुनुहुन्न नि त अहिले घरमा। अनि म चाहिँ अब देखाउने छु हजुरहरूलाई के पठाइदिएछ। यो चाहिँ च्याउको बिउ, यो अस्ति नै थाहा थियो पठाएको भनेर। 13 पोका छ यो चाहिँ। अनि यहाँ चाहिँ खानेकुरा पठाएको छ, हेर्छु है त, म देखाउँछु मात्रै हजुरहरूलाई, म नि खाँदिनँ आज चाहिँ, मम्मीले दिनुहुन्छ अरे। यो बिस्कुट पठाएछ, चोकोफन, पुस्तकारी, अर्को पनि पुस्तकारी यति पठाइदिएछ, यति पठाइदिएछ। धन्यवाद है मन्जुला तँलाई पनि। अब तैँले पनि काम गरेर पठाएको हो, त पनि पैसावाला होइनस् थाहा छ, भए पनि हाम्रो लागि पठाइदिस् तैँले नखाई नखाई। धेरै धेरै धन्यवाद। तेरो दिदीले नि कमाउने छ एक दिन, अनि दिन्छु म तँलाई भन्दै आश चाहिँ नगर है फेरि। अनि त्यो थाहा छँदैछ तँलाई मेरो हाम्रो अवस्था। अनि अब यो पनि मन हुनेले दिन्छन् है, म चाहिँ जान्दिनँ यस्तो कोसेलीहरू बोक्नु पठाउनु। अनि त्यही हो, उसले चाहिँ पठाइदियो हामीलाई घरमा, आफूले नखाई नखाई। त्यही हो, अब राम्रोसँग बस, जे गर्दैछस् राम्रोसँग गर, जे गर्नुपर्ने छ त्यो पनि राम्रोसँग गर, तयारी गर भन्दै अब चाहिँ म समोसा पकाउन सुरु गर्छु। पकाउन होइन, म अब पिठो मुछ्नु सुरु गर्छु। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। ल साथीहरू, मैले चाहिँ यहाँ मटर भिजाइसकेको छु। अब यो कति बेला कति समयपछि भिज्छ थाहा छैन। अब चाहिँ म यसमा पिठो मुछ्छु। अनि पानी एकदमै परिरहेछ है अहिले नि। अघि म आउँदा चाहिँ बाटोमा चाहिँ पर्नु छोडेको थियो, अहिले चाहिँ पानी परेको परेकै छ। अनि तर शीतल छ दिन चाहिँ, बस्नु एकदमै मजा छ। अनि बादल लागिरहेछ। सानो अब कति साह्रो हिलो खेलेको मेरो छोरा काम गरेर आइसक्यो यो हालतमा। राम राम राम। मैले चाहिँ यहाँ मैदा मुछिसकेको छु, मुछ्दैछु अहिले चाहिँ। हल्का तेल हालेर मिक्स गर्दैछु अहिले चाहिँ। अनि अब म पानी हालेर मुछ्छु है त। यहाँ देखा को बाटो एक मिनट सुल्की राजा। यो मुछ्ने चाहिँ सानो भयो, तर म दुःख गर्छु यसमा। कति रिङ गरेर खुट्टाले चाहिँ।
यदि तपाईँलाई कुनै म्युजिकको बिट आफ्नो ब्लग वा भिडियोमा चाहिएको छ भने कमेन्ट सेक्सनमा गएर रिक्वेस्ट गर्नुहोला।
अब चाहिँ त्यसपछि चाहिँ म मटर र आलु भुट्छु अनि त्यसपछि बनाउन थाल्छु है त। फाइनली साथीहरू हाम्रो चाहिँ समोसा पाकिसकेको छ है यहाँ। अनि यसको तरकारी समोसा चाहिँ सिकौली हो, फर्स्ट टाइम बनाएको, यतिको ठिकै बन्यो होला भन्ने लाग्छ हामीलाई चाहिँ। अनि यहाँ चाहिँ उब्रेको चाहिँ मैले किमा उयो बनाएको छु। अनि सुप चाहिँ यहाँ पाक्दैछ। अनि हामी चाहिँ अब खान्छौँ, त्यसपछि सबैजना मिलेर। राति राम्रै आउँदैन। यहाँ छ त्यहाँ समोसा खान जानु। ल साथीहरू हामी चाहिँ अब समोसा खानु आँटेको, कुनै कुनै त झन्डै झरी रहेछ। चाहिँ सुप बनाएको छु मैले, यस्तो छ। अब चाहिँ हामी
यदि तपाईँ हामीसँग कनेक्ट हुन चाहनुहुन्छ, तपाईँको कुनै रिक्वेस्ट छ वा हामीलाई फलो गर्न चाहनुहुन्छ भने हाम्रो सोसियल मिडियाको लिङ्कहरू तल डिस्क्रिप्सनमा दिइएको छ।
कस्तो मिठो भएको छ। उसको आफूले बनाएको समोसा खाएर आमामा मस्किएर रमाएर गाउँ घुम्नु जाने अरे अब।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला।